अब हामी दिदीबहिनीहरू तिजको लागि नाच्न गाउन भनेर जाँदैछौँ। त्यसको लागि चाहिँ हामी ट्रेनबाट जानुपर्ने भयो। 15-20 मिनट चाहिँ हामी ट्रेनमा चढ्छौँ। त्यहाँबाट झरेर फेरि 5-10 मिनट चाहिँ हिँड्छौँ। हामी ट्रेनबाट झरिसकेका छौँ। अब बहिनीहरू चाहिँ सफ्ट ड्रिङ्क्स किन्नको लागि पसलहरू खोजिराख्नु भएको छ। सफ्ट ड्रिङ्कमा त्यस्तै 4-5%को बियर या वाइन केही लाने कि भन्ने कुरा भइरहेछ। बहिनीहरू पसलमा छिरिसक्नुभयो। डिफ्रेन्ट फ्लेभरको खै के के हो बोकेर हिँड्नु भएको छ। लो दिदीबहिनीहरू भेला भइसक्नु भएको छ। अब केही खानासाना खाएर एकछिनमा नाच्ने गाउने पनि कुरो भएको छ। सुरु सुरुमा त अलि सफ्ट सफ्ट गीतमा नाचिराख्नु भएको थियो। अब अहिले चाहिँ अलिअलि लागेछ कि क्या हो। अब यहाँ त झन् दिदीहरूले आफ्नो बुढाहरूलाई पनि लछार पछार पो गर्दै हुनुहुन्छ। बुढा पनि सँगै ल्याउनेले त बुढासँग पनि नाच्दैछन्। हामीले त घरमै छोडेर आयौँ। हुँदा हुँदा त दाजुहरू पनि बुढीसँगै हामी पनि नाच्न पाउनुपर्छ बिच बिचमा भन्दै पो कसिनु भएको छ त। यो कालो टी सर्ट लाउने दाजु भियतनामका हुन्। यिनलाई पनि रमाइलो लागेर तिजमा आइरहेछन् नाच्नलाई। कोही कोही दिदीहरू त एकदम झ्याप छन् है, अलिअलि देखिँदैछ पारा। अब फेरि खाने ब्रेक।